नमस्कार भक्तवृन्दहरू, सम्पूर्णमा म पण्डित ज्योतिष ढुङ्गानाको तर्फबाट सादर नमस्कार। अब हामी यस पुरुषोत्तम महात्म्यको 20औं अध्यायमा पुगिसकेका छौँ। अब 20औं अध्यायमा के छ भनेर सिधै सुनौँ। श्री नारायणको मधुर वचनबाट जब नारद भगवानले प्रश्न गर्नुहुन्छ, हे तपोधन तपस्वी नारायण, तब महाराज दृढधन्वाले ती मुनि श्रेष्ठ वाल्मीकिलाई के भन्नुभयो त्यो कुरो विस्तारपूर्वक विनीत मलाई बताउनुहोस्। तब श्री नारायणले आज्ञा गर्नुहुन्छ, हे नारद, महाराज दृढधन्वाले अत्यन्त बुद्धिमान मुनि श्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर जो भने म बताउँछु, लौ सुन। अब दृढधन्वाको मधुर वचनबाट सुनौ के भएको थियो भन्दा दृढधन्वाले भने वाल्मीकि ऋषिलाई, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा व्रत कसरी गर्नुपर्दछ, कसको कस्तो पूजा गर्नुपर्दछ, के के दान गर्नुपर्दछ, यसको विधि के हो, सारा जनताको कल्याणका लागि यो सब कुरो मलाई बताउनुहोस्, किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गर्दछन्। यो पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हुन्। त्यसमा गर्नुपर्ने कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले तपाईँकै मुखारबिन्दुबाट सुनेको छु। पूर्वजन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर बहुरिएको छोरालाई देखेर पछि त विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा व्रत पूजा आदि गर्ने गरेको थिएँ। हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले गर्दा बेहोस रहेकोले हमेसै भोकै प्यासै रहेको मेरो त्यो पुरुषोत्तम महिना जान्दै नजानिकन नै बितेको थियो रे। पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवाको पनि यस्तो फल प्राप्त भयो कि मरेर शुकदेव बहुरियो। पछि हरि भगवानले भनेपछि अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ। हे तपोधन तपस्वी ऋषि, यस जन्ममा यो सब कुरो मलाई याद छैन, भुसुक्क बिर्सिएँ। ब्रह्म हत्यामा जन्म लिइसकेपछि त पूर्वजन्मको कुनै पनि कुरा याद रहेन। अनि वाल्मीकिले भन्नुभयो, ब्रह्म मुहुर्तमा उठेर परब्रह्म सूर्यको तेजलाई सम्झिनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने विशेष व्यक्ति दिशा गर्नका लागि गाउँबाट निकै टाढा जानु। दिनमा पनि साँझमा पनि कानमा जनै बेहेर अनि उत्तरतिर मुख गरेर दिशा गर्ने ठाउँलाई कहीँ झारले ढाकेर कुनै वस्त्रले शिर छोपेर टम्म मुख बन्द गरेर नबोलिकन नथुनिकन तथा सास नफेरिकन बसेर दिशा पिसाब गर्नु। यदि रातमा भए दक्षिणतिर मुख गरेर बस्नु। उठ्दा आफ्नो लिङ्ग छोपेर उठ्नु र शुद्ध माटो लिएर अल्छी नमानिकन हातको दुर्गन्ध हटाउने गरी हात शुद्ध गर्नु। शुद्ध गर्दा लिङ्गमा एक पटक, गुदद्वारमा 5 पटक, देब्रे हातमा 3 पटक अनि दुवै हातमा 10 पटक, दुईटै पैतालामा 14-14 पटक माटो लाउँदै धुँदै गर्नु। यसलाई गार्हस्थ्य शौच अर्थात् गृहस्थ आश्रमीहरूको शुद्ध गराई भनिन्छ। यस्ता प्रकारले शौच गरेर मात्रै अर्थात् माटो र पानीले हात पाउ धोएर मात्रै अरू काम गर्नु। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच नगर्नु। गर्नै परे तीर्थबाट पानी निकालेर तीर्थ बाहिर गर्नु।
2 हात गहिरो र त्यही नै छोडेर त्योभन्दा कम गहिरो र फराकिलो डोबरोबाट पानी नउभ्याइकन त्यसैमा शौच गर्यो भने पछिबाट तुरुन्तै त्यो पानी सिनित हुने गरी बाहिर बगाइदिनुपर्छ, नत्र भने त्यो तीर्थ नै अशुद्ध हुन्छ। पुरुषोत्तमको सच्चा व्रत गर्ने व्यक्तिले यस्ता प्रकारले शौच शुद्ध गर्नुपर्दछ। त्यसपछि शुद्ध जलले जमिनमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। पिसाब फेरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर त्यसपछि दत्युन लगाउनु, यो मन्त्र राम्रोसित उच्चारण गरेर मात्र दत्युन लगाउनु पर्दछ। दत्युन लगाउने मन्त्र के हो भनेर पनि यहाँ दिएको रहेछ। दत्युन मन्त्र नै मन्त्र। हे वनस्पति दत्युन, मलाई तिमी आयु बल यश वर्च प्रजा पशु वसु भनेको धन, ब्रह्मज्ञान मेधा देऊ भनी अपमार्गको या बयरको किरा नलागेको सलक्क परेको 12 अमल लामो अनि कान्छी औँला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुची भनेको दतिउनले दाँत माझ्नु। आइतबारबाट दत्युन लाउनु मनाइ छ। अझ भनौँ आइतबार दत्युन लाउन मनाइ छ। तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु। त्यसपछि आचमन गरेर राम्रोसित जिउ माली माली बिहानको स्नान गर्नु। कहिले भन्दा ब्रह्म मुहुर्तमा नुहाइसकेपछि तुरुन्तै त्यही तीर्थका देवताहरूलाई जलले मात्र तर्पण दिनु। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। बावलीमा, कुवामा, पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताइएका छन्। घरमा नुहाउनुलाई सामान्य स्नान कहिएको छ। यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको छ। नुहाइसकेपछि शुद्ध सेता दुईटा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मण चाहिँ काँधमा सेतो गम्छा सधैँ राख्ने गर्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्वमुख वा उत्तरमुख भई बसेर टुप्पी सिधा पारी अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्नु पर्दछ। त्यसपछि दाहिने हातको साइली औँलामा कुशको पवित्र पहिरिनु र त्यसै पवित्र सहितको हातले आचमन गर्ने काम गर्नुपर्दछ र हात पखाल्नु पर्दछ। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लाएको कयौँ कयौँ लाएर केही खायो भने पवित्र जुठो हुन्छ अथवा आचमन गर्दा जुठो हुन्छ। त्यही भएर सकभर पवित्रमा नपारिकन हात धुने आचमन गर्ने गर्नुपर्दछ। तसर्थ त्यस्तो पवित्र त्यागिदिनुपर्छ। बिटुलो भयो भने पवित्र शुद्ध गर्न सकिँदैन, त्यागिदिनुपर्छ। आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लगाउनु पर्दछ। यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठड्याए जस्तो होस्, टीका ठाडो होस् अथवा तीन धर्से तेस्रो होस्, त्यसको बीचमा खाली ठाउँ राखोस्। उदर्वपुण्ड ठाडोमा त लक्ष्मीका साथ हरि भगवान स्वयं रहनुहुन्छ। त्रिपुण्ड तीन धर्से तेर्सो माता साक्षात् महादेव नै उमाका साथ सदा सर्वदा निवास गर्नुहुन्छ। बीचमा खाली नभएको ठाडो वा तेर्सो पुण्ड टीकालाई त विद्वानहरूले कुकुरको खुट्टो समान कहिएको छ। यी बाहेक अरू रङको टीका लगाइदिनु अर्थात् नलगाउनु।
गोपी चन्दनको माटोले दुवै पाखुरामा, छातीमा शङ्खचक्र गदा पदको चिन्ह धारण गर्नु। यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै हो भनिएको छ। जुन मान्छेका शरीरमा शङ्खचक्र आदि चिन्ह डामहरू देखिन्छन् त्यो मान्छेलाई मान्छे नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिको शरीर हो भन्ने ठान्नु पर्दछ। जो मनुष्य सधैँभरि दिनहुँ आफ्नो शरीरमा शङ्खचक्र आदि चिन्हहरू हमेसा धारण गर्दछ, त्यस मनुष्यले गरेको उसको पाप त पुण्य रूपमा परिवर्तन हुन्छ। जुन मनुष्यको शरीरमा नारायणका आयुष हतियार शङ्ख चक्र गदा पदले अङ्कित रहन्छन्, करोडौँ पापले युक्त भएको भए पनि त्यसलाई यमराजले पनि केही गर्न सक्नुहुन्न। त्यसपछि प्राणायाम गरेर सन्ध्या वन्दन गर्नुपर्दछ, जप गर्नुपर्दछ। प्रातःकालको मन्त्र जप विधिपूर्वक तारा रहँदै देखिँदै गर्नुपर्छ अनि जप्नुपर्दछ। जबसम्म सूर्य देखिँदैन अर्थात् सूर्य उदाउँदैन तबसम्म गायत्री मन्त्र जपिरहनुपर्छ। त्यसपछि पानी उचाइ उठेर हात जोडी सवित्रेष्टो विष्णवे आदि सूर्य उपासनाका पवित्र मन्त्रहरूले सूर्यको उपासना गर्नुपर्दछ। त्यस्तै बेलुकाको सन्ध्या चाहिँ पहेँला धाम अथवा पहेँला घाम रहेको समयलाई पहेँला धाम भनिन्छ। पहेँला घाम भएपछि सूर्य नअस्ताएसम्म पश्चिम फर्केर जप्नु। उपस्नान गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी घुँडा नखुम्चाइ आफ्ना दुवै गोडालाई टाउकोले ढोग्नु पर्दछ र उभिएर हात जोडी यस्य स्मृत्या च नमकत्या तपो यज्ञ क्रियादिषु न्यून सम्पूर्णता यति सदो वन्दे तमुच्यतम पढेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। जो द्विज ब्राह्मण क्षत्रिय वैश्य विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप गर्दछन् त्यसलाई तिनै लोकमा नपाइने कुरा केही छैन। दिनको प्रातःकालमा जो यो गर्नुपर्ने कुरो भनियो त्यसलाई यसै गरी सबै काम गरेर दिनहुँ नै हरि भगवानको पूजा गर्नुपर्दछ। धोई पखाली गरेको अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले नै बाटुलो मण्डल वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि चामलको पिठोले अष्टदल कायम गरी अष्टदल कमल बनाउनु र सुनको या चाँदीको या तामाको अथवा छैन भने माटाको नै भए पनि बलियो नयाँ नकुचिएको नजुइने माझेको शुद्ध कलश त्यस अष्टदलको वेदीमा माथि थाप्नु र त्यसमा शुद्ध पवित्र तीर्थबाट ल्याइएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजीको मजासित बस्नु भएको छ, उहाँहरूको पूजा गर्नु। त्यसको भित्र फेदमा ब्रह्माजी रहनु भएको छ र भित्र माझमा मातृका गणहरू रहन्छन् भनिएको छ। त्यही भएर उहाँहरूको पूजा गर्नु। कलशको भित्र कोखामा सारा समुद्रहरू अनि सातै द्वीप टापु भएको वसुन्धरा पृथ्वी तथा ऋग्वेद अनि यजुर्वेद, सामवेद, त्यस्तै अथर्ववेद यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहनु भनी यस्ता प्रकारले थापेर त्यसैभित्र तीर्थहरूलाई बोलाउनु र त्यसभित्र बसाउनु। चन्दन अक्षता फुल लिई कलशको मुखमा छोइराखेर सारा पापहरू दुष्कर्महरू नाश गरिदिने गङ्गा गोदावरी त्यस्तै कावेरी अग्नि सरस्वती यी सबै मेरो शान्तिका लागि यस कलशभित्र आउनु भनेर प्रार्थना गर्नुपर्दछ।
त्यसपछि त्यही कलशलाई त्यो त्यो मन्त्र पाठपूर्वक चन्दन अक्षताले र नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फूल आदि उपचारहरूले राम्रोसित पूजा गर्नुपर्दछ। त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यस पात्रमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु। त्यो प्रतिमा सुनले बनाएको राधा सहितको पुरुषोत्तम हुनुपर्छ। सुन छैन भने जुनसुकै धातु हजुरले सक्नुहुन्छ त्यही राख्दा हुन्छ। अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ। किनकि पुरुषोत्तम महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा चुर्लुम्म डुबेकोलाई उहाँले निश्चय नै उतार्नुहुन्छ। त्यस्ता भगवानलाई मनुष्य यस लोकमा पूजा नगर्ला र जीवनमा एकपल्ट नासिए पनि वासस्थल धन फेरि मिल्छ, छोराछोरी फेरि मिल्छ, घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलिरहन्छ, किन्तु शरीर फेरि मिल्दैन। त्यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानले मोक्ष सुलभ हुन्छ। यसकारण धर्म अवश्य गर्नुपर्दछ। यो शरीर रूपी वृक्षको फल सनातन ननासिने धर्म हो। यसकारण जुन शरीर धर्मले हीन छ त्यो त्यस्तो शरीर फल नफल्ने रुख जस्तै बेकारको हो। अनन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोराछोरी नै हुन्छन्, न त बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ, न त धन नै हुन्छ। केवल धर्म मात्रै साथमा रहन्छ। हे नारद, वृद्धावस्थामा बुढ्याइ त बगिनी जस्तै डरलाग्दो हुन्छ अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ प्वाल परेको भाँडोबाट दुध या पानी चुहे झैँ प्रतिदिन चुहिँदो जान्छ। जलको तरङ्ग जस्तै विष्णु लक्ष्मी चञ्चल छन्। युवावस्थामा चाहिँ फुल जस्तै चाँडै ओइलाउने वाला छ। सांसारिक विषय सुखहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। तसर्थ यी सबै नै बेकार छन्। चित्त चञ्चल छ, वित्त धन चञ्चल छ, सांसारिक सुख सब चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनमा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागिरहनुहोस्, लागिपरेको हुनुपर्दछ। जस्तै सर्पले आधा निलिसकेको भ्यागुतो पानी अगाडि आएको झिङ्गालाई खान चाहन्छ, त्यस्तै आधा आयुकालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको हुन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ? त्यसका लागि त वधस्थानमा लगिएको झैँ सारा सुखको आशा व्यर्थ हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन। जब धन हुन्छ त त्यतिखेर मन धर्म नै उत्सुक हुँदैन। अब चित्त मन तथा वित्त धन दुवै हुन्छन् र त्यतिखेर दान लिने सत्यपात्र मिल्दैन। त्यसकारण यी तीनवटैको सम्बन्ध जुन समयमा सम्भव हुन्छ त्यसै बेला कहीँ विचार नगरिकन हत्तपत्त जो जन धर्म गर्छ त्यही जन बुद्धिमान हो। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान दान गर्नु र विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु अनि मात्रै गरिए पनि सद्धर्मले ठुलो भयबाट रक्षा गर्छ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, गुणहरू नै रूप हो। त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। बोलो पुरुषोत्तम भगवान की जय। यो त साक्षात् पुरुषोत्तम भगवानकै रूप हो। यद्यपि यो महिना उहिले सबै शुभ कार्यहरूमा र यज्ञ आदि कर्महरूमा अत्यन्तै निन्दा गरिएको थियो, तथापि पछि भगवानका कृपाले साक्षात् भगवानकै नामले पृथ्वी तलमा प्रख्यात हुँदो भयो। यस जस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलिन त्यस्तै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलिन हुन्छन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरीथरीका रुखहरू कल्पवृक्षहरू समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिहरू समान अरू रत्न छैन तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजा समान अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू छैनन्। त्यसै अरू भएभरका पुण्यकालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैन र कहिले पनि हुन सक्दैन। पुरुषोत्तम महिनाका पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने विद्वान निपुण शुद्ध वैष्णव सधैँ साँचो बोल्ने ब्राह्मण श्रेष्ठलाई बोलाएर मात्र पुरुषोत्तमको पूजा गर्नु गराउनु पर्दछ। हृदयमा रहेको काम क्रोध लोभ मोह मत्सर मात्सर्य ठुला ठुला समुद्रबाट पार तरेर समुद्रहरूलाई नागेर पारी जान जो चाहन्छ उसले यस भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिना राम्रोसित पूजा गर्ने गर्नुपर्दछ। बोलो श्री पुरुषोत्तम भगवान की जय। यति भनेर यस पुरुषोत्तम महात्म्यको 20औं अध्यायमा भनिएको छ। अब भोलि वाल्मीकि ऋषिको मुखारबिन्दुबाट बाँकी पुरुषोत्तम महिनाका फलहरू हामी सुन्नेछौँ। तबसम्मका लागि म पण्डित ज्योतिष ढुङ्गाना बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। सबैको दिन शुभ रहोस्। पुरुषोत्तम भगवान की जय।